दैनिक उपभोग्य वस्तु र सिमेन्ट छड आदिमा पटक पटक मूल्य वृद्धि गरेर जनताको ढाड सेक्ने काम भएको छ। सिंहदरबारलाई चार दिवार र फलामी गेटले घेरेर जेल जस्तै बनाउने अनि जनतालाई प्रवेश गर्न निषेध गर्ने कार्य स्वीकार्य छैन। अहिलेको ठुलो समस्या भनेको कुशासन हो।
वास्तवमा धितो पत्र बोर्डले चाहिँ आफ्नो राम्रोसँग काम गर्नु सकेको छैन। पुँजी बजारमा हजारौँ नागरिकहरूको पैसा फँसेको छ, अर्बौँको पैसा फँसेको छ। भनिन्छ पुँजी बजार देशको अर्थतन्त्रको ऐना हो, तर यो ऐनामा एउटा कुरूप कमिसनखोरको अनुहार देखिएको छ अहिले। भनिन्छ पुँजी बजार देशको अर्थतन्त्रको ऐना हो, तर यो ऐनामा एउटा कुरूप कमिसनखोरको अनुहार देखिएको छ अहिले। सभामुख महोदय, आइपिओहरूलाई निष्कासन गर्नको लागि धितोपत्र बोर्डका प्रमुखले 5 देखि 7% कमिसन माग गरेको भन्ने कुरा प्रशस्त बजारमा आइरहेको छ। वास्तवमा धितोपत्र बोर्डले चाहिँ आफ्नो राम्रोसँग काम गर्नु सकेको छैन। पुँजी बजारमा हजारौँ नागरिकहरूको पैसा फँसेको छ, अर्बौँको पैसा फँसेको छ। यो ती पुँजी बजारमा जसले आफ्ना पैसाहरू लगाएका छन् तिनीहरूमाथि अन्याय हुनु पुगेको छ। र जुन धितोपत्र बोर्डको जुन चाहिँ अध्यक्षले यसरी खुलेआमको रूपबाट यसरी कमिसन मागेका छन्, मलाई त लाग्छ प्रधानमन्त्रीज्यूको अध्यक्षतामा गठन भएको सुशासन समितिले एउटा राम्रो काम पाएको छ। तत्कालै त्यो सुशासन आयोगले कारबाही अगाडि बढाओस् र कमिसनखोर धितोपत्र बोर्डको अध्यक्षमाथि कारबाही होस्। धन्यवाद।
यति बेला देशमा अनियमितता, व्यथित र कुशासन व्याप्त छ। सरकारी कार्यालयहरूमा ढिलासुस्ती र खुलेआम घुसखोरी छ। दैनिक उपभोग्य वस्तु र सिमेन्ट छड आदिमा पटक पटक मूल्य वृद्धि गरेर जनताको ढाड सेक्ने काम भएको छ। अर्कोतिर प्रधानमन्त्री र मन्त्रीको सम्पत्ति गोप्य राखेर सरकारले कस्तो पारदर्शिता बढाउन खोजेको हो? मन्त्रीहरूको र प्रधानमन्त्रीको सम्पत्ति तुरुन्त सार्वजनिक गरियोस्। अहिलेको ठुलो समस्या भनेको कुशासन हो। कुशासनको एउटा जिउँदो नमुना सिंहदरबार गेटमा देखिन्छ। मन्त्री, सांसद, कर्मचारी प्रवेश गर्ने दक्षिण गेटमा जनताको भिड र लाइनतर्फ सरकारको ध्यान आकर्षण गराउँदछु। मन्त्रालय जति सिंहदरबारभित्र थुपार्ने, सिंहदरबारलाई चार दिवार र फलामी गेटले घेरेर जेल जस्तै बनाउने अनि जनतालाई प्रवेश गर्न निषेध गर्ने कार्य स्वीकार्य छैन। मन्त्रीहरू कालो सिसावाला गाडीमा भित्र पस्ने, जनता घाममा पसिना चुहाउँदै पासको लागि कसैको निगाह पर्खँदै गेट बाहिर तडपिनु पर्ने यो अवस्थाको अन्त्य गरियोस्। मुख्य प्रशासनिक केन्द्र सिंहदरबारको गेटमा गेट खुला गरियोस् र जनतालाई तत्काल आफ्नो मन्त्रालयमा सहज प्रवेशको व्यवस्था गरियोस्। म सरकार।